नमस्कार, मेरो नाम रूपेश श्रेष्ठ। हामी कथाहरू सुन्दै हुर्केका छौँ। हाम्रो गाउँघरमा, सहरमा भनौँ, परबाट टाढा गएर कोही आयो भने हामी उसका अनुभवहरू सुन्न मन पराउँछौँ। उसले के गर्यो, कस्तो संसार देख्यो, कस्तो अनुभूतिहरू भोग्यो, उसले के गर्यो, अरूहरूले के गरे, यी सारा कुराहरू हामीलाई सुन्न मनपर्छ। भनौँ, पहिले पहिलेको कुरा गर्ने हो भने लाहुर गएर गाउँ फर्किनेहरूको कथा महिनौ महिनौसम्म सुन्नको लागि हामी चौतारोमा अथवा गाउँघरमा भेला हुने गर्छौँ। आज पनि त्यो प्रवृत्ति छँदै नै छ। हामी कथा सुन्न मन पराउँछौँ, अरूका अनुभूतिहरू सुन्न मन पराउँछौँ। अझै त्यो कथा भन्ने मान्छे योद्धा भइदियो भने अथवा सेना भइदियो भने, आर्मी भइदियो भने उसले लडेको युद्धको कथाहरू सुन्न हामीलाई अझै बढी रोमाञ्च लाग्छ अथवा मनपर्छ। आज हामी त्यस्तै युद्ध लडेका एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग योद्धा मात्र होइन, सैनिक मात्र होइन, लेखक पनि हुनुहुन्छ उहाँ। विशेष गरी तपाईँले पनि सुन्नुभएको होला, यो फोकल्यान्डको युद्ध भनेर तपाईँले सुन्नु पनि भएको होला। हो, त्यो युद्ध लगायत अरू धेरै अनुभव हासिल गर्नुभएका, जो ब्रिटिस गोर्खा सैनिकमा भर्ती भएर लामो समयसम्म त्यहाँ काम गर्नुभयो र अहिले रिटायर्ड लाइफ बिताउँदै हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। फोकल्यान्ड जर्नल भन्ने उहाँको पुस्तक नयाँ प्रकाशित हुँदैछ। यसैका लेखक गणेश राई। हजुर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
यो चौथो किताब तपाईँले निकाल्नु भएको छ, पाँचौँ है, फोकल्यान्ड जर्नल।
यो पाँचौँ। हजुर। हजुर।
यसभन्दा अघिका किताबहरू कविता सङ्ग्रह पनि छ, उपन्यास पनि छ।
हजुर, अवश्य।
नामहरू हेर्दाखेरि कस्ता कस्ता छन् भने राइफलले फलाकेको जिन्दगी, अनि उपन्यास राइफलको नालबाट जीवन नियाल्दा, युद्ध एम्बुसमा राइफलको सङ्गीत र राइफलको मूर्छना है।
हजुर हजुर।
यो सबै पुस्तकहरूमा राइफल भन्ने शब्द जोडिया छ। यो संयोग हो कि वा तपाईँलाई राइफल खुबै मनपर्छ कि किन?
यो संयोग भन्दा पनि राइफल भन्ने जुन शब्द आएको छ, यो शब्दसँग मेरो एउटा अगाध श्रद्धा अथवा त्यो प्रतिको मेरो एउटा प्रोफेसनसँग जोडिएर आएको शब्द। अनि यो राइफल भन्ने शब्दले चाहिँ नि युद्धलाई प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि मैले राइफल शब्द चाहिँ मेरा प्रत्येक कृतिहरूमा राख्ने गर्छु। यद्यपि यो फकल्यान्ड जर्नलमा यसमा चाहिँ छैन, किन परिस्थिति नै त्यस्तो खालको पर्दाखेरि यसलाई चाहिँ राइफललाई चाहिँ अलिकति नराखेर यसलाई चाहिँ फकल्यान्ड जोडेर राख्ने भन्ने खालको हाम्रो भयो।
यसमा चाहिँ छैन
अनि अर्को राख्नुको कारण के हो पनि भनेदेखि नेपाली जातिले 1815देखि विदेशी सेना अथवा ब्रिटिसको लागि साथै इन्डियाको लागि 200 वर्षसम्म युद्ध लडे। त्यो अवधिमा विश्वमा अनेक प्रकारका युद्ध साहित्यहरू लेखिए। ती युद्ध साहित्यहरू एकदमै प्रख्यात भए, लोकप्रिय भए, धेरै पढियो पनि। त्यसमा चाहिँ फिल्महरू बने, थिएटर नाटकहरू त्यसमा चाहिँ मञ्चन भए। तर नेपाली साहित्यमा गोर्खाली अथवा ब्रिटिस गोर्खा अथवा भारतीय गोर्खाले लडेको 200 वर्षको इतिहासलाई नेपाली साहित्यकारहरूले लेख्ने काम गरेनन्। त्यसैले त्यो जुन अलिखित इतिहास हो, त्यो इतिहास स्वयं गोर्खालीले लेख्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ म लगायत केही साथीहरू युद्ध साहित्यमा काम गरिरहेका छौँ। र राइफल आउनुको मेन कारण चाहिँ युद्ध साहित्य कृति हो यो भनेर पाठकहरूले सजिलै बुझुन् भन्ने यसको एउटा उद्देश्य पनि हो। त्यसैले राइफल भन्ने चाहिँ नि शब्द मैले जहिले पनि मेरो किताबको नामाकरण गर्दाखेरि त्यसलाई चाहिँ म भरसक संलग्न गर्ने चाहिँ प्रयत्न गर्छु।
नाममा। अलिकति कोट्याउन, अलि पहिलेको जमानामा जाउँ, जति बेला तपाईँ भर्खरको हुनुहुन्थ्यो।
हजुर ज्यू।
राइफल पहिलोपटक समातेको सम्झना छ, याद छ? कतिको उमेरमा राइफल समाउनु भयो? त्यो पहिलोपटक समाउँदाखेरि राइफल कस्तो अनुभव भयो?
मेरो पारिवारिक पृष्ठभूमि पनि सेना, मेरो बुवा ब्रिटिस आर्मीकै क्याप्टेन हुनुहुन्थ्यो र म बाल्यावस्थामा सेनातिर त्यति अभिरुचिता मेरो थिएन। अनि राइफल भनेपछि मलाई अलिकति डर पनि लाग्ने। अब गाउँघरमा हुँदाखेरि भरुवा बन्दुकहरू हाम्रो चाहिँ किराँत समुदायमा विवाह हुँदाखेरि अनि यो दसैँमा टिका लाउने बेलामा बन्दुक पड्काउने त्यस समयमा चलन थियो। त्यतिखेर त्यो पड्काउँदाखेरि एक किसिमको रोमाञ्चता हुन्थ्यो, तर त्यो राइफल नजिकबाट छुने अथवा त्यसलाई अनुभव गर्नु चाहिँ मलाई अलिकति डर लाग्थ्यो। यद्यपि पछि सेनामा गइयो, सेनामा गएपछि गुरुजीले अथवा इन्स्ट्रक्टरले राइफल सम्बन्धी उहाँले टिचिङ्सहरू इन्स्ट्रक्सनहरू दिँदाखेरि चाहिँ त्यो राइफलमा गोली त लोड नभएको हुँदो रहेछ, तर त्यो राइफल चाहिँ कतै पड्केर चाहिँ नि मलाई लाग्ने हो कि अथवा मैले चाहिँ गर्दा अरू कोही चाहिँ नि घायल हुने हो कि तलमाथि पर्ने हो कि भन्ने खालको यस किसिमको संशय चाहिँ मभित्र रहन्थ्यो। तर पछि तपाईँको समय क्रममा त्यही राइफलसँग खेल्ने, त्यही राइफलसँग चाहिँ उ गर्ने।
कति वर्षको उमेरमा समाउनु भयो होला राइफल याद छ?
राइफल मैले 17 वर्षको उमेरमा चाहिँ नि जब ब्रिटिस आर्मीमा प्रवेश गरेँ तब मैले राइफलसँगको मेरो अन्तरङ्ग सम्बन्ध चाहिँ नि सुरु भयो त्यस समयबाट।
17 वर्षको उमेरमा भर्ती हुनुभयो,
हजुर, ज्यू ज्यू,
लामै समयसम्म रहनुभयो सेनामा।
हजुर
सबैभन्दा डर लागेको क्षण बताउन सक्नुहुन्छ हामीलाई तपाईँको जीवनकालमा सेनामा रहँदाखेरि, भनौँ न आफ्नो पेसामा रहँदाखेरि पेसागत कुराहरूले गर्दाखेरि सबैभन्दा डर लागेको क्षण कुनै छ?
हजुर ज्यू। सबैभन्दा निर्भय अथवा डर भएको कुरो क्षण चाहिँ नि मेरो त्यो फकल्यान्ड युद्ध हो। त्यसमा पनि 14 जुन 1982 सालभन्दा अघिल्लो राति, त्यो चाहिँ नि हामी 14 जुनमा प्रवेश गर्ने समय अथवा 13 जुनको चाहिँ मध्यरातको समयमा जुन हामीले टम्बल डाउन माउन्टेन भन्ने एउटा दुश्मनको गतिलो पोजिसन उनीहरूले चाहिँ डिफेन्ड गरेर बसेको लोकेसनलाई हामीले फाइनल अट्याक गर्नुपर्ने थियो र त्यसको लागि पूर्व तयारी गर्ने अवस्थामा जुन किसिमको मनोवैज्ञानिक त्रास मैले अथवा मेरा साथीहरूले भोग्नु पर्यो, त्यो चाहिँ जीवनको सबैभन्दा जोखिमपूर्ण, सबैभन्दा डरलाग्दो, सबैभन्दा त्रासदीपूर्ण समय हो भन्ने मलाई लाग्छ।
त्यो किस्साको बारेमा तपाईँले यो फकल्यान्ड जर्नलमा पनि उल्लेख गर्नुभएको छ होइन?
हजुर हजुर
तपाईँले जस्तो फकल्यान्डको युद्धमा होमिँदाखेरि भनौँ न सेनामा भर्ती हुनुभएको 2-3 वर्ष भइसकेको थियो, तर तपाईँले फकल्यान्ड भन्ने देश वा त्यो ठाउँको टापुको नाम त सुन्नुभएको थिएन?
हजुर, कहिले पनि सुनेको थिइनँ, बिल्कुलै सुनेको थिइनँ, सुनिनँ।
सुन्नुभयो? त्यो कहिल्यै नसुनेको फकल्यान्ड भन्ने टापुको लागि बेलायती साम्राज्यको लागि तपाईँले युद्ध लड्नुभयो अर्जेन्टिनीहरूसँग।
हजुर,
सम्भवतः अर्जेन्टिनीहरूसँग पनि कहिल्यै साक्षात्कार भएको थिएन होला?
थिएन। त्यो फुटबल टिभीमा हेरिन्थ्यो त्यति मात्रै हो, त्योभन्दा अरू चिन्ने जाने अथवा चाहिँ कसैलाई देखिएको थिएन।
थिएन।
देखियो होला तर अब त्यो परिचय नभएपछि त को हो के हो भन्ने थाहा हुँदैन। त्यसले गर्दाखेरि कहिले पनि साक्षात्कार भएको थिएन अर्जेन्टिनीहरूसँग।
अनि त्यो युद्ध सुरु भएको झन्डै झन्डै आधा उदी, झन्डै झन्डै आधा उदीतिर तपाईँ फकल्यान्ड पुग्नुभयो होइन?
हजुर हजुर हजुर,
तपाईँसँगै थुप्रै गोर्खा सैनिकहरू त्यहाँ पुगे।
गए।
धेरैलाई डर पनि लागेको थियो, पुस्तकमा उल्लेख गर्नुभएको छ पढ्दै गर्दाखेरि त्यो अनुभव।
हजुर हजुर हजुर।
तपाईँलाई लागेको कुरा जस्तो नयाँ ठाउँ, तपाईँले कहिल्यै नदेखेको ठाउँ, नसुनेको ठाउँ, युद्ध सुरु भइसकेपछि बल्ल रेडियोमा तपाईँले त्यो देशको नाम अथवा टापुको नाम सुन्नुभयो, त्यहाँ पुग्दाखेरि भएको अनुभवको बारेमा हामीलाई के बताइदिनुहोस्।
फकल्यान्ड एउटा कस्तो भन्दाखेरि जब हामीले सुन्यौँ एउटा बिम्ब जस्तो, फकल्यान्डलाई एउटा म बिम्बकै रूपमा नै लिन्छु तपाईँको, जसले चाहिँ एउटा जीवनको चाहिँ त्रासदी र साथसाथै युद्ध अन्त्य भइसकेपछि त्यसले एक किसिमको जीवनलाई उत्सर्ग दिने अथवा जीवनलाई चाहिँ तपाईँको चाहिँ भनौँ न अब चाहिँ आनन्द दिने खालको पनि त्यो दृष्टिकोणमा पनि म त्यसलाई त्यो बिम्बात्मक रूपमा चाहिँ लिन्छु। तर फकल्यान्ड जस्तो प्रकारले मैले कल्पना गरेको थिएँ, तपाईँले भन्नुभयो जस्तो म फकल्यान्ड भन्ने कहिले जिन्दगीमा सुनेको थिएँ। जब फकल्यान्डको युद्ध छेडियो तब फकल्यान्ड सम्बन्धी चासो लाग्नु अभियसली त्यो एउटा उ नै हो होइन, मानिसको चाहिँ स्वभाव नै हो। जब हामी त्यहाँ पुग्यौँ त्यो जाने क्रममा हामी त्रासै त्रासले जीवनलाई चाहिँ बाँधेर अथवा चाहिँ मनोवैज्ञानिक त्रासमा बाँचेर हामी त्यो ठाउँमा पुग्यौँ। जब त्यो ठाउँमा पुग्यौँ त्यहाँ हामी ल्यान्ड हुनको लागि अथवा जमिन टेक्नको लागि हामीलाई अति गाह्रो भयो। कारण किनभने त्यसलाई चारैतिरबाट फकल्यान्डलाई अर्जेन्टिनीहरूले घेरेर राखेको थियो। त्यो भएकोले गर्दाखेरि हामी रातमा अथवा बिहान मिरमिरेमा हामी फकल्यान्डमा उत्र्यौँ, जुन ठाउँमा चाहिँ अर्जेन्टिनी सेनाहरू थिएनन्। जब फकल्यान्डमा हामी पुग्यौँ यस्तो लाग्यो कि त्यो जमिन भनेको तपाईँको चाहिँ मानिसरहित, मानिसको चाहिँ बस्तीविहीन, गाउँहरू सेटलमेन्टहरू केही नभएको त्यस्तो निर्जन ठाउँमा हामी गयौँ। एकदम खुल्ला, एकदम विस्फारित जमिन, रुखहरू केही छैन, चट्टानहरू मात्रै छ, त्यस्तो ठाउँमा हामी पुग्यौँ। र जब त्यो ठाउँबाट फेरि दोस्रो ठाउँमा गइयो हेलिकप्टरबाट, त्यहाँ पुगेपछि मलाई यस्तो लाग्यो कि जिन्दगी भन्ने कुरो केही होइन, किनकि मैले त्यहाँ लासहरू देखेँ। अर्जेन्टिनीहरूले ट्र्याक्टरमा चाहिँ लासहरू, उसका साथीहरूका लासहरू उठाएर ट्र्याक्टरबाट लगेर खाल्डोमा चाहिँ पुरिराखेको देखेँ। त्यो देख्दा मलाई यस्तो लाग्यो, जीवन भन्ने कुरो वास्तवमा केही होइन र जीवनको मृत्यु भन्ने कुरो अथवा मानिस भइसकेपछि मानिसले अवश्य मृत्यु त उसले मर्नै पर्छ। यद्यपि एउटा मरिसकेपछि उसको एउटा सम्मान स्वरूप उसको चाहिँ एउटा काजक्रिया अथवा उसलाई दाह संस्कार गरिनुपर्ने, तर त्यहाँ त अर्जेन्टिनीले उठाएर ट्र्याक्टरमा लगाएर एउटा मानिलिनुहोस् न मरेको पशु जस्तो पशुतुल्य तरिकाले जसरी लगिराखेको थियो र उसलाई चाहिँ एउटा खाल्डोमा पुरिराखेको थियो, त्यो देख्दा मलाई जीवनप्रतिको चाहिँ एक किसिमको सम्मान आफैभित्र पनि मोहभङ्ग भयो भनौँ न, त्यस्तो खालको चाहिँ परिस्थिति।
मोहभङ्ग भयो। त्यो त एउटा तपाईँहरूले एक हिसाबले भनौँ न मानवीय संवेदनाको कुरा पनि जोडियो होला, अलिकति तपाईँ लेखक मान्छे, अलिकति भावनात्मक भावना पनि अलिकति धेरै भयो होला।
हजुर, त्यो पनि हुनसक्छ।
तर त्यसरी भन्दै गर्दाखेरि त्यो जो अर्जेन्टिनाले ट्र्याक्टरमा अथवा गाडीमा लासहरू उठाएर लग्यो, त्यो लासहरू त तपाईँहरूकै गोली, तपाईँहरूले वर्षाएको बमले ढलेकाहरू हुन्, होइन?
निश्चित रूपमा त्यो युद्धमा
त्यो भन्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ अथवा कस्तो हुन्थ्यो?
युद्धको नियम नै कस्तो छ भन्नु बेला जीवन भनेको एउटा मृत्यु होइन, एउटा बाँच्नुपर्ने एउटा त्यसको एक किस्सा छ, अर्को चाहिँ त्यसले चाहिँ मर्नुपर्ने किस्सा छ। अब युद्धको नियम भनेको कस्तो भन्दाखेरि आफूले कि त मार्नु पर्यो कि त उसले मार्छ। आफूले मार्न सकिएन भने आफू त मरियो। त्यस कारणले गर्दाखेरि युद्धमा जब गइसकिन्छ, लडाइँमा जब परिन्छ, तब मान्छे मार्नु भन्ने कुरो तपाईँको सामान्य जस्तै हुन्छ। यद्यपि एउटा मानवीय संवेदनाको कुरा गर्दाखेरि दुश्मन मरोस् अथवा आफू मरियोस्, आफ्ना साथी मरियोस्, त्यसको संवेदना त बराबरी हो, उस्तै खालको त्यसको चाहिँ भोगाइ त हुन्छ। तर पनि अब मार्नुपर्ने एउटा जुन बाध्यात्मक परिस्थिति हुन्छ, त्यो बाध्यतामा परेको बेलामा त्यो एउटा सामान्य नै लाग्छ भन्दा पनि फरक पर्दैन।
एउटा सामान्य मान्छे, आम मान्छेलाई जहिले पनि के जिज्ञासा हुन्छ भने एउटा युद्ध लडेको मान्छेसँग भेट्दाखेरि केही केही सोधौँ, सोध्दै गर्दाखेरि एक दुईवटा प्रश्नहरू चाहिँ सामान्य रूपमा उठ्छ। जस्तो अहिले मेरो मस्तिष्कमा आइरहेको प्रश्न, तपाईँले युद्ध त लड्नुभयो, युद्धमा तपाईँले गोलीहरू त हान्नुभयो, होइन?
हजुर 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 हजुर
तपाईँको गोली लागेर कतिजना मान्छेहरू मऱ्यो होलान् भन्ने जिज्ञासा चाहिँ आइरहेको छ।
होइन, हजुर।
तपाईँलाई त्यस्तो सम्झना छ?
त्यस्तो संयोग मैले त्यति लामो ब्रिटिस आर्मीमा नोकरी गरेँ। त्यो नोकरीको क्रममा मेरी गोली लागेर नै मान्छे मऱ्यो भन्नेमा मलाई विश्वास छैन, मैले मारेँ भन्ने छैन। तर ट्रेनिङको सिलसिलामा हरेक गरियो, फक्लेन लडाइँ पनि गरियो, गोली पनि हानियो। यद्यपि मेरै गोली लागेर चाहिँ दुश्मन मऱ्यो होला भनेर त्यसलाई कन्फर्मेसन गर्ने कुनै आधार नभएकोले मारे नै होला भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँको आँखाले प्रत्यक्ष तपाईँको गोली लागेर मान्छे ढलेको देख्नु भएन?
मैले मेरो गोली लागेको मैले देखिनँ, तर अरूको गोलीले लागेको, जस्तै अर्जेन्टिनाकोले लागेको मेरो सहयोद्धा ढलेको चाहिँ मैले देखेँ।
सँगै युद्ध लडिरहेको मान्छे जसले गोली भुटुटुटु हान्दैछ त्यसलाई दुश्मनले हानेको गोली लागेर त्यो ढल्यो।
हजुर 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 ढल्यो।
त्यति बेला तपाईँलाई कस्तो अनुभव हुन्थ्यो?
सबभन्दा पहिला सुरुमा जब गोली लागेर कोही ढल्छ त्यतिखेर जीवनप्रतिको तपाईँको एक किसिमको मोह हुन्छ। त्यो मोह साथी ढलोस् अथवा आफू ढलियोस्, त्यो मोह हुँदाहुँदै त्यतिखेर फेरि त्रासदीले पनि त्यो मोहको भागलाई चाहिँ ढाक्ने गर्छ अनि त्रासदीपूर्ण हुन्छ। मान्छे त्यतिखेर एकदम पेनिकिङ, अतालिने पनि हुन्छ। अनि अर्को के हुन्छ भनेदेखि साथीलाई उद्धार गर्नु भन्ने एक किसिमको सोचाइ पनि हुन्छ। तर साथीलाई उद्धार गर्नुभन्दा फर्दर अथवा त्योभन्दा बढी दुश्मनले आफ्नो साथीहरू अथवा आफूमाथि क्षति नपुर्याओस् भनेर त्यसको मुकाबिला गर्नुपर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ काउन्टर एट्याक गर्नुपर्ने अवस्थाको चाहिँ सृजना हुन्छ र त्यसमा चाहिँ खटिएको हुन्छ। जब एकपल्ट गोली लागेर चाहिँ मान्छे ढलिसकेपछि र आफूले चाहिँ अब दुश्मनमाथि जाइ लाग्नुपर्ने अवस्था सृजना हुन्छ भने मानिसमा फेरि बिस्तारै तपाईँको जुन त्रासको भाग हो त्यो त्रासको भाग चाहिँ बिस्तारै हट्दै त्यसमा चाहिँ एक किसिमको चाहिँ उत्साह अथवा एक किसिमको चाहिँ जोस अथवा एक किसिमको चाहिँ दुश्मनमाथि चाहिँ म विजय प्राप्त गर्छु भन्ने किसिमको मनोविज्ञान चाहिँ मानिस अथवा सिपाहीको मस्तिष्कमा चाहिँ अथवा हृदयमा चाहिँ भरिएर आउने क्षण पनि त्यतिखेर बन्छ।
हुन त त्यो युद्धका अलावा सेनामा रहँदाखेरि तपाईँको अरू थुप्रै अनुभवहरू भयो होला।
हजुर
विशेष गरी यो पुस्तक त्यही युद्धको वरिपरि भएको हुँदाखेरि मेरो प्रश्न तपाईँलाई के पनि छ भने, भनौँ न, मलाई अलिकति तपाईँको अनुभव सुन्न पनि मन लागिरहेको छ र धेरैलाई त्यो मन पनि पर्छ।
हजुर हजुर
त्यो युद्ध 2-3 महिना चल्यो, त्यसबिचमा तपाईँको उपस्थिति धेरै दिनसम्म रह्यो, युद्ध मैदानमा रहनुभयो।
हजुर हजुर।
त्यसमध्ये अहिले ठ्याक्क त्यो युद्ध भन्ने बित्तिकै सम्झिने दिनहरूको कुरा गर्दाखेरि कुनै एउटा यस्तो दिनको सम्झना आउँछ, कुनै दिन जुन चाहिँ अलिक बढी सम्झना आउने?
अलिक बढी सम्झना आउने त्यही सुरुमा जब युद्ध छिडियो, त्यो छिडिएको क्षण सबभन्दा बढी स्मरणीय क्षण हो भन्ने मलाई लाग्छ। त्यो होइन, पुग्नुभन्दा अगाडि जब म बेलिजमै थिएँ, अनि त्यसपछि जब चाहिँ हामी अब लडाइँमा जानुपर्छ भन्ने, अब लडाइँमा त परिसक्यो, त्यो त्यसले त्यति मनोवैज्ञानिक असर भन्दा पनि जब चाहिँ लडाइँमा जानु पर्यो है भन्दाखेरि चाहिँ तपाईँको त्यसले चाहिँ एक किसिमको सक मान्छेलाई पैदा गरिदिन्छ, बुझ्नु?
तपाईँ त्यहाँ पुगिसकेपछिको अवस्था, पुग्नुभन्दा अगाडि मानसिक रूपमा तपाईँ तयार हुनु पर्यो होइन?
अवश्य। तपाईँ अब लडाइँमा त लडाइँ त भयो, तर लडाइँमा को को जाँदैछ भन्ने त त्यहाँ निश्चित हुँदैन।
थिएन,
जब तपाईँ फल्ना ल गणेश राई तिमी अथवा तिम्रो बटालियन पनि लडाइँमा जानु पर्यो भन्दाखेरि तपाईँलाई एक किसिमको सक आफैभित्र सक उत्पन्न हुन्छ। अब त्यो सकलाई चाहिँ तपाईँले चाहिँ यसरी म्यानेज गर्नुपर्छ कि अब म युद्धमा परेँ, अब मैले चाहिँ नि जीवन बाँच्नुको लागि अथवा जीवन बचाउनुको लागि अथवा आफू बाँच्नुको लागि अब मैले आफ्नो मनस्थितिलाई अब युद्धसँग अथवा युद्धमा कसरी म बाँचेर आउने भन्ने खालको चाहिँ एक किसिमको चाहिँ मेन्टालिटी तपाईँले चाहिँ निर्माण गर्नु सक्नुपर्छ। सबैभन्दा ठुलो चाहिँ नि त्यो चाहिँ नि सबैभन्दा चाहिँ नि।
त्यो याद आउँछ तपाईँलाई। जस्तो तपाईँले पुस्तकमा उल्लेख गर्नुभए अनुसार पहिलो त तपाईँ बेलिजमा हुनुहुन्थ्यो, बेलिजमा अर्डर आयो, ल अब बेलायत जानु पर्यो, बेलायतबाट तपाईँहरू केही तयारी गरेर फकल्यान्ड जानुहुन्छ।
हजुर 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 हो
फकल्यान्ड जानको लागि 10 दिन लाग्यो होइन?
हजुर
त्यहाँ ब्यारेकमा बेलायतमा 3 दिन बिताउनु भयो, अनि बेलायतसम्म पुग्दै गर्दाखेरि अरू 3-4 दिन लाग्यो।
हजुर।
त्यो 15-16 दिनलाई अलिक बढी सम्झिनुहुन्छ
बढी चाहिँ तपाईँको युद्धको जब चाहिँ जाने भन्ने किसिमको ऊ भयो, त्यसमा सबैभन्दा धेरै फोकसिङ अनि त्यसमा चाहिँ धेरै मनोवैज्ञानिक वैज्ञानिक दबाब अनि त्यही किसिमको चाहिँ युद्धमा बाँचेर आउने भन्ने किसिमको मेन्टालिटीको तयारी, त्यो सबैभन्दा ठुलो कुरो हो भन्ने मलाई लाग्छ। र त्यसैले नै तपाईँको एउटा योद्धालाई तपाईँको चाहिँ कस्तो हुन्छ भने असर पनि गर्छ र त्यसले तपाईँको मनोवैज्ञानिक रूपमा तपाईँ तयारी भइसकेपछि तपाईँले जीवन बाँचेर आउनु सक्ने एक किसिमको चाहिँ तपाईँभित्रमा चाहिँ ऊर्जा पनि त्यसले प्रदान गर्छ।
ऊर्जा। तर युद्ध लड्दै गर्दाखेरि कति सेनाहरूलाई भागु भागु जस्तो पनि लाग्छ अरे होइन? तपाईँलाई त्यस्तो भयो कुनै समय?
त्यो यस्तो अवस्था हो, फकल्यान्ड जस्तो ठाउँमा त भागेर पनि बाँच्ने ठाउँ थिएन, किन त्यो चारैतिर समुद्रै समुद्रले।
त्यो त थिएन, तर भइदिए भागौँ भन्ने जस्तो हुन्थ्यो,
तर कतिपय अवस्थामा त्यो हुन्छ जब हुनु पनि सक्छ, जस्तै अर्जेन्टिनाहरूलाई त्यस्तो भयो। फकल्यान्डको लडाइँको सन्दर्भमा ब्रिटिस सेनाले त्यो किसिमको परिस्थितिको सामना गर्नु परेन अनि अर्जेन्टिनीहरू चाहिँ धेरै हात उठाए अथवा उनीहरूले चाहिँ सरेन्डर गरेको चाहिँ हामीले भोग्यौँ, देख्यौँ। किन भन्दाखेरि जब आफ्नो साथमा भएको मातहतको सेनाहरू मजबुत छन् अनि त्यसको चाहिँ औजारहरू यो आर्मामेन्ट्सहरू जब मजबुत छ भने निश्चित रूपमा आफ्नो मनोबल मोराल चाहिँ हाई हुन्छ। त्यसले पनि अलिकति जितिराखेको अवस्थामा त्यो किसिमको हुँदैन। जब हारिराखेको अवस्था हुन्छ भने निश्चित रूपमा हामीलाई भएन।
भागु भागु जस्तो भएन।
अब गोर्खाली हुनुको नाताले पनि र ब्रिटिसको त निश्चित रूपमा अर्जेन्टिनीभन्दा हरेक क्षेत्रमा ऊ सुपेरियर नै थियो, त्यो नाताले पनि हजुर अरू ठुलो राष्ट्रहरूको पनि ब्याकअप भएको कारणले गर्दाखेरि त्यो खालको अवस्था अथवा भागौँ भन्ने अवस्था चाहिँ नै कहिले पनि सिर्जना भएन।
अरू ठुला शक्ति राष्ट्रहरूको पनि सपोर्ट थियो,
र गोर्खालीको एउटा उ नै छ तपाईँको यो ब्रिटिस आर्मीमा चाहिँ काफर हुनुभन्दा मर्नु निको, त्यो भन्ने चाहिँ एउटा मोटो नै छ। अनि हाम्रो चाहिँ प्रत्येक ठाउँमा प्रत्येक पल्टनमा हाम्रो गार्डरुम भन्ने हुन्छ, त्यो गार्डरुममा चाहिँ त्यो मोटो लेखिएको हुन्छ तपाईँको काफर हुनुभन्दा मर्नु निको, त्यो सम्झिन्छ।
त्यसले हरेक समय तपाईँलाई सम्झाइराख्छ।
हाम्रो त्यो बेसिक रिक्रुट ट्रेनिङदेखि लिएर तपाईँ जतिसुकै उच्च पदमा किन नपुग्नुहोस्, तपाईँको चाहिँ प्रत्येक क्षण त्यो चाहिँ नि आँखा चाहिँ तपाईँको गार्डरुममा त्यो पर्छ। त्यसले गर्दा पनि तपाईँलाई चाहिँ सधैँ निडर भएर सधैँ बहादुरीका साथ लड्नुको लागि तपाईँलाई चाहिँ त्यसले चाहिँ एउटा प्रेरणा प्रदान गर्छ भन्ने मलाई लाग्छ।
फकल्यान्डको युद्ध जित्नुभयो,
हजुर
ल हामीले जित्यौँ भन्ने तय भइसकेपछि अथवा त्यो किसिमको वातावरण बनिसकेपछि को माहौलको बारेमा अलिकति बताइदिनुहोस्। तपाईँको सेनाहरूको समूहमा वा
हजुर। जब त्यो फकल्यान्डको वार सकियो, त्यो सकिएपछि रेडियो सेटबाट अब लडाइँ सकियो भन्ने किसिमको सन्देश हामीले सुन्थ्यौँ। त्यो सुनेको क्षण सायद एउटा उत्सवकै रूपमा हामीले मनायौँ भन्दा पनि हुन्छ। यद्यपि लडाइँको युद्ध मैदानमा उत्सवको रूपमा मनाउने त्यसलाई कुनै ऊ हुँदैन, अथराइजेसन हुँदैन।
विधि हुँदैन, ए
लडाइँ सकिए पनि स्टिल हामी अझै पनि कतै दुश्मनले चाहिँ चालबाजी गरेर हामीलाई झुक्याउनु खोजेको हो कि भन्ने किसिमको हामीले चाहिँ त्यस्तो प्रकारले लिनुपर्ने भएर हामी त स्टिल स्ट्यान्ड टु अथवा चाहिँ दुश्मनले कतै स्ट्यान्ड बाई भएर स्ट्यान्ड टु नै बसिराख्नुपर्ने हुन्छ।
स्ट्यान्ड बाई भएर बस्नु पर्यो, अझै पनि आक्रमण हुन सक्छ भनेर।
तर पनि जब सकिएको भन्ने किसिमको हामीले सन्देश सुन्यौँ, आफू आफूभित्रमा आफ्नो हृदयभित्रमा एक किसिमको खुसी, एक किसिमको उत्साह, अब एक किसिमको चाहिँ तपाईँको उत्सवको रूप नै त्यसले लिने निश्चित नै भयो। किनकि हामी लडाइँ भन्ने बित्तिकै मर्नुको लागि गइएको हुन्छ। अब बाँच्दाखेरि खुसी नहुने, तपाईँको चाहिँ नि उत्साहित नहुने मानिस भएपछि सायद को नहोला र, होइन?
1995मा तपाईँ रिटायर हुनुभयो।
हजुर ज्यू।
त्यसपछि फकल्यान्डको युद्धपछि अरू कुनै युद्ध पनि लड्नुभयो?
मैले फोकल्यान्डको युद्धपछि युद्ध नै गइनँ, तर अब युद्धजन्य ट्रेनिङहरू, युद्धसँग मिल्दोजुल्दो खालको ट्रेनिङहरू थुप्रै गरियो, तर युद्ध नै चाहिँ गरिनँ।
गर्नुभयो। आज सम्झिल्याउँदा तपाईँ आफूलाई अरू साथीहरू सँगसँगै काम गर्ने, युद्ध लड्ने साथीहरूलाई सम्झिँदाखेरि हुन्छ नि, यो साथीभन्दा म अलिकति बहादुर रहेछु अथवा यो साथीभन्दा म अलिकति कातर रहेछु भन्ने जस्तो नि कतै कतै लाग्छ होला नि, त्यस्तो केही छ हामीलाई सेयर गर्नुहुन्छ?
यस्तो हुन्छ, कस्तो भने अब सेनामा भर्ती भइसकेपछि अथवा एउटा सैनिकको सबैभन्दा ठुलो उसले चाहे यसलाई चाहिँ नि मानोस् या नमानोस्, सेनामा भर्ती हुनु भनेको मृत्युसँग साक्षात्कार गर्नुको लागि हो भन्ने कुरो मानिसले बुझ्नुपर्छ, हरदम तयारी हुनुपर्छ।
तपाईँभन्दा बहादुर कोही थियो? हरदम तयार हुनुपर्छ।
त्यो परिप्रेक्ष्यमा म लडाइँमा सामेल भएँ, मैले लडाइँ लडेँ, म बाँचेर आएँ, म सफल हुँ भन्ने लाग्छ। जो मान्छे लडाइँमा परेको छैन ऊ लडाइँ नै नलडिकन रिटायर्ड हुन्छ भने उसले चाहिँ एउटा भनौँ न, उसको चाहिँ तपाईँको चाहिँ उसले चाहेर नचाहेर भए पनि उसको चाहिँ लक्ष्य पुरा भएन भन्ने पक्षको म परेँ।
भएन,
त्यसो गर्दाखेरि साथीहरू अब थिए नि, मैले यहाँ पनि उल्लेख गरेको छु केही पात्रहरू जो तपाईँको चाहिँ लडाइँभर एकदमै डराउने, त्रासमा रहने, अनि तपाईँको चाहिँ सधैँ चाहिँ तपाईँको वरिड रहने, जाने नपरे हुन्थ्यो भन्ने अनि गर्ने साथीहरू छन्, थिए नि त्यस्ताहरू।
जान नपरे हुन्थ्यो भन्ने
तर ऊभन्दा त म बहादुर नै हुँ। तर त्यो बहादुरी हुनुमा पनि दुई तिनवटा तत्त्व छ। पहिला म एकदमै युवा, 19-20 वर्षे युवा उमेर पहिलो।
उमेर थियो।
दोस्रो म पारिवारिक बन्धनमा पनि थिइनँ, मेरो श्रीमती थिइनन्। श्रीमती भएको भएदेखि मेरो मनोदशा पनि सायद त्यही प्रकारको हुन्थ्यो होला। मेरो श्रीमती नभएपछि केटाकेटी भएन। मेरो नलनाताहरू भन्ने कुरो मेरो आमा सानैमा बित्नुभएको, सबभन्दा मान्छेलाई नजिकको माया र सबभन्दा प्रिय माया भनेको आमाको, आमा नै नभएपछि अरूको माया त्यति धेरै नहुँदो रहेछ। अनि त्यसले गर्दा पनि म चाहिँ निर्भय साथ त्यहाँ जानुमा अलिकति त्यसले पनि अलिकति मलाई मद्दत गर्यो कि भन्ने मलाई लाग्छ।
अलिकति त्यो अलिक फरक प्रसङ्गको कुरा गरौँ।
हजुर
हुन त यो पुस्तकमा आधारित रहेर अरू थुप्रै कुराहरू गर्न सकिन्छ, कतिपय कुराहरू यसमा अटाएका पनि छन्, कतिपय नअटाएका पनि होला।
हजुर
अलिकति नअटाएको होला जस्तो लाग्छ मलाई त्यो कुरा।
हजुर
भन्छौँ नि हामीलाई के लाग्छ भने अथवा आम मान्छेले के सोध्छ भने सेनामा काम गर्ने मान्छे अलिअलि बदमास चाहिँ हुन्छन् है भन्ने, होइन?
हजुर।
सेनामा रहँदाखेरि त्यस्तो केही बदमासी गरेको अनुभव छ तपाईँसँग?
सेनामा हुने बदमासीका विभिन्न अब त्यसको क्याटेगोराइज गर्ने फाल्टो फाल्टो हुन्छन्।
हो,
अब बदमासी भन्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब शरीर नै उ गर्ने अथवा चाहिँ तपाईँको जीवन नै जोखिममा पार्ने अथवा चाहिँ तपाईँको चाहिँ भनौँ न एउटा परिवारलाई नै अप्ठ्यारो परिस्थितिमा पार्ने हुन्छ नि विभिन्न किसिमको चाहिँ। कतिपय अवस्थामा त्यस्तो गरिएन र कतिपय अवस्थामा तपाईँको चाहिँ बदमासी पनि गरियो। जब एउटा
कुनै हामीलाई सुनाउन मिल्ने खालको त्यस्तो बदमासी कुनै छ?
अल्लारे अवस्थामा भइन्छ त्यो अवस्थामा तपाईँको बदमासी गर्ने मानिसलाई एक किसिमको चाहिँ नि भित्रदेखि नै उत्साह जागेर पनि आउँदो रहेछ होइन। अनि त्यस्तो गरियो पनि। अब कोही समयमा गएर चाहिँ ड्रिङ्क खाइयो, तपाईँको फाइट पनि गरियो साथीभाइहरूसँग, बाजो चलियो। कोही बेला चाहिँ केटीहरूको मामलामा बाजो चल्छ, अब केटीहरू मन परेको हुन्छ होइन, तपाईँको त्यो खालको एउटा मनोदशा पनि हुन्छ नि एउटा तपाईँको चाहिँ यो युवा अवस्थामा त्यो खालको अवस्थाबाट अथवा त्यो खालको चाहिँ परिस्थितिबाट म पनि अछुतो चाहिँ रहिनँ।
कतिपय कुराहरू त यसमा पनि आएको होला।
हजुर हजुर
खैर, हामी अन्तिममा यही युद्धकै बारेमा कुरा गरौँ। तपाईँले यो पुस्तकको सुरुवातमा लेख्नु भएको छ, फोकल्यान्ड युद्धमा नेपाली भनौँ गोर्खा सैनिकले जुन हिसाबले आफ्नो क्षमता प्रदर्शन गर्यो, बहादुरी प्रदर्शन गर्यो र फोकल्यान्ड युद्धमा जित हासिल गर्यो बेलायती सेना, त्यो कुरालाई नेपाली अथवा गोर्खाली सैनिकहरूको उपस्थितिलाई लिएर वा उनीहरूले गरेको काम वा देखाएको बहादुरीलाई लिएर कतिपय मान्छेहरूले अलिकति गलत ढङ्गले प्रचार गरे भनेर पनि उल्लेख गर्नुभएको छ।
हजुर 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 ज्यू हजुर हजुर हजुर
हामी पनि कतिपय कुराहरू सुन्छौँ, होइन? त्यो कुरालाई पुष्टि गर्नको लागि तपाईँले अन्तिममा केही भनिदिनुहुन्छ?
हजुर।
खासमा भएको के हो, प्रचारमा आएको कुरा के हो, गलत कुरा के आयो, सत्य कुरा के हो?
वास्तवमा सुरुको यसको पृष्ठभूमि अब गोर्खा भर्ती भन्ने त नेपालमा पनि कति राजनीतिक पार्टी, कति बौद्धिक मानिसहरूले, कति आफ्नो आफ्नो आस्थाका कारण हुनसक्छ अथवा अन्य कारण हुनसक्छ। गोर्खा भर्ती खास यस विदेशी सेनाको लागि गोर्खा भर्ती गरिनुहुन्न भन्ने आवाज धेरै पहिला पञ्चायतकालमा पनि उठेकै हो। अहिले पनि केही पार्टीहरूले नउठाएका होइनन्, उठाइरहेकै हुन्। र त्यति हुँदा हुँदै पनि गोर्खाली सैनिक 200 वर्षदेखि बेलायतीको अन्डरमा रहेर काम गरिराखेको अवस्था हो। अब आर्मीमा गइसकेपछि अथवा सेनामा गइसकेपछि लडाइँ लड्दाखेरि पनि अथवा ट्रेनिङ गर्दा पनि त्यसको पनि सबै एउटा नियम कानुन, त्यसको परिधिहरू, सीमाहरू हुन्छन् र लडाइँ भन्दैमा मनपरी कसैले गर्नु पाउँदैन। जस्तै फकल्यान्ड युद्धमा हामी लड्यौँ 74-75 दिनसम्म, त्यसमा गोर्खाली सेनाले कुनै प्रकारको युद्ध अपराध, एट्रोसिटिज, वार एट्रोसिटिज गरेको छैन र गरेन, किन म त्यसमा प्रत्यक्ष सामेल भएको मानिस हुँ, मैले कुनै त्यस्तो देखिनँ। तर पनि अर्जेन्टिनी सैनिकहरूले जब युद्ध हारे, युद्ध हारिसकेपछि त्यो राज्यको नियोजित षड्यन्त्र थियो या व्यक्ति विशेषको कारणबाट यस्तो भयो, उनीहरूले गोर्खालीहरूले अनेक प्रकारका चाहिँ नियम कानुनका उल्लङ्घन गरेर ज्यादती गरे इत्यादि भन्ने किसिमको चाहिँ उनीहरूले प्रचार प्रसार गरे।
उल्लङ्घन गर्यो, ज्यादती गर्यो भन्ने खालको प्रचारहरू भयो।
त्यो गरिनुको मुख्य उद्देश्य जहाँसम्म मलाई लाग्छ उनीहरूले आफ्नो हारको हिंताबोध अथवा लज्जा त्यो तपाईँको लुकाउनुको लागि पनि उनीहरूले यो गरेको हुनसक्छ।
यो जस्तो त्यो त बेलायती सेना हो नि, बेलायती सेनालाई नभनेर किन नेपाली जस्तो गोर्खाली सैनिकलाई भन्यो होला?
जस्तो नेपालीलाई किन भन्छ भन्दाखेरि नेपालीलाई ब्रिटेनले जहिले पनि जब जब युद्ध हुन्छ उसले नेपाली अथवा गोर्खाली सेनालाई दुश्मन विरुद्ध मनोवैज्ञानिक दबावमा पार्नको लागि गोर्खालीलाई अतिरञ्जित तरिकाले उसले विज्ञापन गर्छ। जस्तै फकल्यान्ड लडाइँकै सन्दर्भमा पनि हामी जब लडाइँमा जाने निश्चय भयो त्यसपछि हामीलाई त्यहाँका विभिन्न टेलिभिजन च्यानलहरूले, न्युज पेपरका जर्नलिस्टहरूले आएर फोटो खिच्ने, टेलिभिजनको क्लिप गर्ने, खुकुरी उद्याउँदै गरेको खुकुरीसँग चाहिँ दुश्मनमाथि जाइ लागेको क्लिपहरू चाहिँ खिच्यो। त्यो खिचेर टेलिभिजनबाट प्रसारण गरियो। पत्र पत्रिकामा पनि त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ मिडियाहरूले कभरेज दिए। यो गर्नु भनेको गोर्खालीहरू चाहिँ यस्तो खालको लडाकु कि जो चाहिँ कहिले पनि हार्नु मान्दैन, ऊ आफू मर्छ तर दुश्मनलाई जहिले पनि मारेर मात्रै मर्छ भन्ने खालको चाहिँ मनोवैज्ञानिक दबाब दुश्मनमाथि सिर्जना गर्नको लागि यसरी तपाईँको चाहिँ एक किसिमको गलत गोर्खालीहरूलाई प्रचार प्रसार गरिनुको कारण पनि बेलायतले गर्यो, त्यो बेलायतले गर्यो, त्यसको कारणले पनि यो किसिमको चाहिँ समस्या उत्पन्न हो भन्ने मलाई लाग्छ।
त्यो बेलायतले पनि गर्यो।
जस्तै तपाईँको एउटा भनाइ हुन्छ,
त्यो युद्ध जितिसकेपछि अर्जेन्टिनाले बेलायती सेनालाई डिमोरलाइज गर्नको लागि वा जति सकिन्छ त्यति बदला त लिउँ न भन्ने हिसाबले प्रचार गरे हुनसक्छ,
उसले चाहिँ कसरी हुन्छ ब्रिटेनलाई चाहिँ अलिकति खराब देखाउनुको लागि ब्रिटेनले चाहिँ सही तरिकाले चाहिँ युद्ध जितेको होइन भन्ने किसिमको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उसले आफ्नो एक किसिमको चाहिँ प्रभाव जमाउनुको लागि चाहिँ यस्तो किसिमको चाहिँ उसले कुप्रचार गर्यो र त्यो अब गरेको अब प्रमाणहरू किताबहरूमा लेखिएको छ।
खराब देखाउनु पर्यो।
अब मैले त्यहाँ पनि लेखेको छु अनि त्यो मैले पनि पढेँ, मलाई बडो दुःख लाग्यो। यो किताब मैले लेख्दिनँ पनि थिएँ होला सायद। यस लेख्नुको एउटा मुख्य कारण गोर्खालीले वार एट्रोसिटिज अथवा तपाईँको चाहिँ युद्धमा गरिने अपराध त्यो चाहिँ गरेको छैन भनेर त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा त्यसको खण्डन स्वरूप र साथै अन्य पाठकहरूलाई चाहिँ चेतना दिनुको लागि अथवा शिक्षा दिनुको लागि पनि अथवा चेतना प्रवाह गर्नुको लागि पनि यो किताब फकल्यान्ड जर्नल लेखिनुको एउटा उद्देश्य हो।
बडो राम्रो कुरा गर्नुभयो। मानिसलाई भनिदिनुपर्छ हामीले के गरेका थियौँ भनेर प्रष्ट रूपमा भयो भने, सबैको कुरा आयो भने पाठकले आफ्नो तरिकाले निर्णय गर्न पनि सक्छ।
हजुर हजुर हजुर
कुराकानीको अन्तिममा एउटा अन्तिम प्रश्न, योभन्दा अरू प्रश्न सोध्दिनँ म।
हजुर हजुर
यो जर्नल भनेर जुन प्रकाशित भएको छ यसमा मितिहरू राखेर प्रकाशित भएको छ होइन? 8 जुन 1982 अनि त्यसपछि 9 जुन 1982, एक हिसाबले यो डायरी लेख्नु भएको थियो त्यति बेला,
हजुर हजुर। डायरी भन्दा अब लडाइँको समय डायरी सधैँ त लेख्न सकिँदैन, जति सकिन्छ अलिकति थोरै उब्रेको समय।
जति सकिन्छ त्यति डायरी लेख्नुभयो होइन? मेरो प्रश्न चाहिँ त्यसैमा आधारित रहेर छ,
हजुर अलिकति। हजुर
त्यति बेला डायरी चाहिँ किन लेख्नुभयो भन्ने मेरो जिज्ञासा भयो। यो पढ्दै गर्दाखेरि एउटा युद्धमा हिँडेको मान्छे हरेक समय त्यो त्रास पनि छ, आफूलाई ऊर्जाशील बनाउनु पर्ने पनि छ, अनि युद्धको बारेमा गफगाफ भइराखेका हुन्छ। अब युद्धमा गइसकेपछि त जतिखेर नि दिमागमा युद्ध मात्रै हुने भयो, कि त दुश्मनको अनुहार हुन्छ, कि त आफ्नै डराएको अनुहार अथवा साहसी अनुहार वा युद्ध, त्यही कुरा मात्रै हुन्छ।
हजुर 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 अवश्य।
तर त्यो युद्धमा हिँडेको सैनिकले डायरी किन लेख्यो भन्ने मेरो जिज्ञासा हो, यसको जवाब दिइदिनुहोस् न।
यसको चाहिँ किन मैले डायरी लेखेँ भन्दाखेरि म विद्यार्थी कालमा हुँदाखेरि साहित्यमा अलिकति रुचि लिन्थेँ, यस्तो कविताहरू निबन्धहरू लेख्थेँ।
अनि मैले जब ब्रिटिस आर्मीमा भर्ती भएँ, त्यहाँ गएर मैले पर्वते भन्ने मासिक रूपमा प्रकाशन हुने पत्रिका छ, त्यसमा मैले लेखहरू रचनाहरू लेख्थेँ। अनि मेरो सबभन्दा ठुलो कुरो के हो भने अब बाँचेर आएँ भने म युद्धको विवरण लेखेर सबभन्दा पहिला यो विवरण लेख्ने चाहिँ नि लेखक बन्छु भन्ने त्यो मेरो चाहिँ सबभन्दा ठुलो चाहिँ तपाईँको उद्देश्य अथवा लोभ त्यो किसिमको चाहिँ भएकोले गर्दाखेरि पनि मैले लेखेँ। पछि फर्केर आएर लडाइँ सकिएको तपाईँको एक महिना पनि नभइकन मैले पर्वते भन्ने मासिक पत्रिकामा युद्धको विवरण सङ्घर्षमय जीवन फोकल्यान्डमा भनेर मैले चाहिँ त्यो तपाईँको लेखै लेखेँ। अनि त्यही पनि हो एउटा मेरो यो डायरी लेख्नुको मुख्य उद्देश्य चाहिँ।
आज आएर प्रकाशित हुँदैछ, तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ।
धन्यवाद हजुरलाई, धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो गणेश राई, बेलायती सेनामा गोर्खा सैनिकको रूपमा फोकल्यान्ड युद्धमा लड्ने सैनिकहरूमध्ये एकजना बहादुर योद्धा। उहाँले लेख्नु भएको, त्यति बेला नै लेख्नु भएको डायरीहरूको सङ्कलनलाई सम्पादन गरेर फोकल्यान्ड जर्नल भनेर वी रिडले प्रकाशनमा ल्याएको छ। हामीले जति कुरा गऱ्यौँ त्यो एकदम थोरै अंश हो, यो बाहेक थुप्रै कुराहरू यो जर्नलमा छ। मैले पनि पढेँ, तपाईँले पनि पढ्न सक्नुहुन्छ। युद्धका फरक फरक डाइमेन्सनहरू भनौँ न, युद्धका विभिन्न पक्षहरू, युद्धमा रहँदाखेरिको सैनिकको भावना, त्यो युद्ध भइरहेको समुदाय वा समाजको अवस्था र युद्धपछिको वातावरण, यो सबै कुराहरूलाई धेरै हदसम्म चित्रण गर्ने प्रयत्न यसले गरेको छ। सँगसँगै नेपाली सेना जो बेलायती सेनामा, नेपाली जो बेलायती सेनामा भर्ती भएर उसले गरेका अनुभवहरू, यो कुराहरू पनि यसमा उल्लेख छ। त तपाईँले यो पुस्तक एन्जोय गर्न सक्नुहुन्छ, मन पराउन सक्नुहुन्छ। यो कुराकानी हेरिदिनु भयो, धन्यवाद, नमस्ते।